जय राष्ट्रवाद, म खुशबु ओली, राष्ट्रिय प्रजातन्त्र पार्टी। एकजनाले मलाई कमेन्ट गर्नुभएको छ, सङ्घीयता राज्यलाई बलियो बनाउन पो ल्याएको त, तपाईँहरू किन विरोध गर्नुहुन्छ भनेर। यति मात्र भन्न चाहन्छु, मान्छे कमजोर भयो भनेर उसलाई बलियो बनाउन उसको शरीरमा हात्तिको रगत हालेर हुँदैन। हात्ती बलियो जनावर होला, तर मान्छेको शरीरमा तपाईँले हात्तिको रगत हाल्नुभयो भने उसको जीवन झन् ठुलो जोखिममा जान्छ, किनभने उसको शरीर अनुकूल होइन। सङ्घीयता पनि त्यही नै हो। यो देशमा सङ्घीयता लागू गर्दै गर्दा यो राष्ट्र अनुकूल अवस्थामा छ कि छैन भनेर अध्ययन नै भएन। भौगोलिक हिसाबमा, अर्थतन्त्रको हिसाबमा, धर्म संस्कृतिको हिसाबमा, स्रोत साधन उपलब्धताको हिसाबमा, जनसङ्ख्याको हिसाबमा हामीले अध्ययन नै गरेनौँ। एउटा बेल्जियम जस्तो विकसित मुलुकले सङ्घीयता लागू गर्नु अगावै 70 वर्ष त्यस देशमा चाहिँ यस विषयमा बहस चल्यो। अहिले पनि लागू भए पश्चात पनि त्यस देशमा चाहिँ सङ्घीयताका जटिलताहरूको प्रभाव प्रत्यक्ष देखिन्छ। हाम्रै जस्तै परिस्थितिमा भएका विश्वका 5 मुलुकहरू सङ्घीयतामा गए, जसमध्ये सुडान अहिले टुक्रिसकेको छ। अन्य 4 मुलुकहरूमा पनि अहिले चाहिँ अत्यन्त धेरै गरिबी र विद्रोहले अहिले फेरि विखण्डन उन्मुख नै छ। युगोस्लाभियामा पनि तपाईँको कम्युनिस्ट नेता मार्शलले सङ्घीयता लागू गरेका थिए, तर आज 8वटा देशमा चाहिँ विभाजित छ। सङ्घीयता वास्तवमै भन्ने भन्दा लागू भए पश्चात यो विगतका 7-8 वर्षमा हेर्नुभयो भने यो देशमा अत्यन्त धेरै आर्थिक भार थपिएको छ, ऋण थपिएको छ। माफ गर्नुहोला, धेरै मान्छेको चाहिँ बलिदान चाहिँ आयो यो सङ्घीयता लागू गर्नुमा, तर त्यसको औचित्य रहेन। आज सङ्घीयता नारामा सीमित भयो, विचार बन्न सकेन। यो विडम्बना हो र हाम्रो समाज सुहाउँदो व्यवस्था यो हुँदै होइन। त्यसैले गर्दा म के भन्छु भने हामी नेपालीहरूले अत्यन्तै गम्भीर भएर सोच्नुपर्ने कुरा के छ भन्दाखेरि यो देशबाट राज संस्था हट्नु, यो देशमा धर्मनिरपेक्षता लागू हुनु, सङ्घीयता लागू हुनु, गणतन्त्र आउनु, यो चाहिँ केही नेताहरूको सीमित स्वार्थ अनुकूल राजनीतिक चलखेल र ठुलो भूराजनीतिक प्रभावको कारणले गर्दा भएको भन्ने कुरा प्रष्ट देखिन्छ। सङ्घीयता आज कार्यकर्ताहरू, नेताका आफन्त परिवारहरू भर्ती गर्ने केन्द्रमा सीमित भएका छन्। यसले यो देशमा अझ बढी जटिलता निम्त्याउँदैछ। त्यसैले हामीले यस विषयमा अहिले नै अत्यन्त गम्भीर भएर हामीले सोच्न सकेनौँ भने यो देश पक्कै पनि यी विखण्डनतर्फ नै उन्मुख भएको देखिन्छ। धन्यवाद।